पनि यो अवस्था आउँदैन भन्ने कुरा म चाहिँ विश्वस्त थिएँ र नेताहरूले यसलाई चाहिँ त्यही ढङ्गले डिल गर्नुहुन्छ, बुद्धि पुर्याउनुहुन्छ र नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति लाग्नुहुन्छ भन्ने लागेको थियो। तर चाहिँ यो हताहत एक खालको दुर्घटना भएको छ, यो दुर्घटना नै हो। र अब हामीले, म त अब संविधान बनाउँदाखेरि पनि संविधान सभाको सदस्य र चाहिँ ड्राफ्ट कमिटीमै थिएँ र मैले चाहिँ यो संविधानमा यो ढङ्गले संसद विघटन गर्ने व्यवस्था नराख्ने गरी हामीले चाहिँ छलफल चलाएकै हो। तर आज चाहिँ विघटन भएको छ। अब यो राजनीतिक कुराहरू भएका छन्, अहिले संवैधानिक कुराभन्दा पनि राजनीतिक कुराहरू भएको छ। र अझै पनि एउटा कुरा नेताहरूले चाहने हो भनेदेखि नेताहरूमा त्यो खालको समझदारी कायम गर्न सकेदेखि त अझै पनि दुर्घटना टर्न सक्थ्यो। तर त्यो चाहिँ त्यति धेरै निकट देखिँदैन, नेताहरूमा देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी एकदम अप्ठ्यारो अवस्थामा छौँ अहिले। अब हामी यस्तै हुन्छ भन्न सक्ने अवस्था पनि छैन। तर अब चाहिँ दुर्घटना उन्मुख छ र चाहिँ सिङ्गो नेपाली जनताको चाहना विपरीत, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अत्यन्तै मर्म विपरीत र नेकपाको चाहिँ ग्रासरुटदेखि लिएर तलको कार्यकर्तादेखि लिएर हिजोका मतदातादेखि लिएर माथिसम्मको चाहिँ नेताहरू चाहिँ अत्यन्तै दुखित हुनुहुन्छ, अप्ठ्यारो अवस्थाको चाहिँ अनुभूति गरिरहनु भएको छ।
तपाईँले अझै एउटा ग्रिन सिग्नल देख्नु भएको जस्तो, सम्भावना आशा गर्नु भएको जस्तो लाग्छ, त्यो चाहिँ के हुन सक्छ?
होइन, यस्तो छ। अब त्यसमा त नेताको समझदारी कुरा हो। मुलुकको आन्दोलन बचाउनको निम्ति उहाँहरू चाहने नचाहने भन्ने कुरामा चाहिँ निर्भर गर्छ यो कुरो। र सँगसँगै अब कतिपय कुराहरू यसमा एउटा प्रश्न कुरा के हो भने सरकारमा बसेको र चाहिँ अब अध्यक्षता पनि ग्रहण गरिरहेको जिम्मेवार व्यक्तिको हैसियतले प्रधानमन्त्रीले यो कुराहरूमा भूमिका खेल्नुपर्ने हो, त्यो कमी भयो। यसमा चाहिँ हामीले अब एकदमै दुखी र चाहिँ अप्ठ्यारो चाहिँ फिल गरेका छौँ। र अझै पनि यदि चाहिँ उहाँहरू साँच्चै व्यक्तिगत कुराहरू नलिकन मुलुक र जनताको निम्ति र चाहिँ पार्टीको आन्दोलनको निम्ति चाहिँ लाग्ने हो भनेदेखि अझै पनि ठाउँ देखिन्छ। तर अब त्यसमा लाग्ने कि नलाग्ने, यहाँ कुनै विचारको कारणले, कुनै एउटा कार्यदिशाको कारणले यो घटना घटेको छैन। आपसी समझदारी नहुनुकै कारणले गर्दा, एक आपसका बेमेलको कारणले गर्दा यो अवस्था सिर्जना भयो। र यो पार्टी फुट्नुमा चाहिँ विगतदेखि म त लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा छु। 28-29 सालमा पनि पार्टी विभाजन हुँदाखेरि पनि हामीले मोहन विक्रम सिंह र नारायण बिजुक्छीहरू र पुष्पलालसँगको चाहिँ असहमति सैद्धान्तिक तौरबाट भयो भन्ने कुरा चाहिँ हामीले सुनेको हो। त्यसपछिका दिनहरूमा पनि हामीले धेरैपल्ट टुटफुट देख्यौँ। तर अहिलेको चाहिँ जुन विभाजन हो त्यो चाहिँ कुनै सैद्धान्तिक कुरा भन्दा पनि आपसी समझदारी कायम नभएरै यस्तो अवस्था पुग्यो। तर यसलाई मिलाउन सकिने अवस्था अहिले पनि छ, तर नेताको चाहिँ यसमा चाहना हुनु पर्यो।
यो राष्ट्रपतिले खेलेको भूमिका र अदालत, सर्वोच्च अदालतबाट गर्न सकिने अपेक्षा के हुन्छ?
होइन, यसमा त अब राष्ट्रपतिको विषयमा त हामीले के भन्नुपर्छ भने मन्त्री परिषदले निर्णय गरेर गइसकेपछि राष्ट्रपति स्वीकृत गर्नु एउटा पार्ट हो। अब संसारकै प्र्याक्टिस चाहिँ त्यो देखिन्छ। तर उहाँले के थियो भने केही छलफल गर्न सक्ने समय राख्न सक्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर मन्त्री परिषदले निर्णय गरेर गइसकेपछि राष्ट्रपतिले स्वीकृत गर्नलाई बाध्यकारी अवस्था पनि सिर्जना हुन्छ। तर समय चाहिँ केही समय छलफल गर्ने, विगतका हाम्रा कतिपय चाहिँ विधेयकहरू पनि केही समय छलफल गरेर फिर्ता नै पठाएका पनि छन्, त्यो छलफल गर्न सकिन्थ्यो, त्यो चाहिँ कमी भयो।
फिर्ता नै पठाउनु भएको छ नि।
तर उहाँले स्वीकृत गर्ने कुरो त समझदारी नभएपछि स्वाभाविक हो।
जस्तो राष्ट्रपतिले जुन संविधानको धारा उल्लेख गर्नु भएको छ त्यो एप्रोप्रिएट छ, सुहाउँदो छ?
त्यसमा अब होइन, उहाँले चाहिँ त्यो मात्रै भन्दा पनि अन्तर्राष्ट्रिय के अरे संसदीय प्रणाली भनेर चाहिँ लास्टमा थपेको छ, त्यहीबाट हो चाहिँ अहिले चाहिँ गाइडेड भनेको। तर त्यो धारा 76 को 7 होइन, धारा 76 को 7ले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अहिलेको चाहिँ अवस्थामा अधिकार दिँदैन।
त्यसो भनेको संविधान अनुसार होइन।
तपाईँ 86 हेर्नुहोस् अथवा चाहिँ 76 हेर्नुहोस्, त्यो दुवै धाराले यो चाहिँ यो अवस्थाको विघटन हुन सक्दैन। यो चाहिँ हामी प्रष्ट छौँ, किनभने त्यसमा त हामी पनि धेरै अध्ययन गरेर धेरै छलफल गरेर त्यो चाहिँ बुँदा राखेको, त्यो दफा त्यो धारा उपधारा राखेको मात्रै के हो भनेदेखि चाहिँ अहिले जुन प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ 2074 सालको फागुन 3 गते प्रधानमन्त्री बन्नुभएको हो। त्यसपछि 2076 साल 74 सालकै 2074 सालको फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो र त्यसपछि 2074 सालको फागुन 21 गते संसद बस्यो अथवा 23 गते अथवा चाहिँ 21 गते हाम्रो शपथ ग्रहण भयो। त्यसपछि उहाँले विश्वासको मत लिने कुरोमा त्यति बेला विश्वासको मत नलिएको भएदेखि धारा 76 को 7 लागू हुन्थ्यो। तर अहिले मत लिइसकेर उहाँ चाहिँ अत्यधिक मत झन्डै 2/3 मतको चाहिँ प्रधानमन्त्री हो। त्यस कारण चाहिँ त्यो धारा चाहिँ त्यहाँ लागू हुँदैन। त लागू चाहिँ उल्लेख भएको छ तर त्यसले चाहिँ टेक्दैन। यसमा चाहिँ अदालतलाई त हामी अब अहिले यसै गरी अरू भन्न सक्दैनौँ, तर कानुनी रूपमा र चाहिँ संवैधानिक रूपमा चाहिँ अब अदालतले धेरै हेर्न पर्ने आवश्यकता छ। संवैधानिक व्यवस्था चाहिँ प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था ठाडो व्यवस्था छैन।
अहिलेको जुन गरेको हो त्यसले चाहिँ।
त्यो चाहिँ यो चाहिँ 2006 धारा 76 को 7 लिएको छ, त्यसबाट प्रतिनिधि सभा विघटन गर्न मिल्दैन।
अनि एउटा अर्को कुरा धारा 103लाई लिएर विशेष अधिकारको कुरा छ सभामुखको, त्यो चाहिँ के हुन्छ?
विशेष अधिकार कुरामा पनि छैन संविधान के अरे सभामुख कुरा होइन, अरू कुराहरू त अब तफसिल कुरा हुन्, तर हामी अहिले मात्रै चाहिँ छलफल गर्ने भनेको चाहिँ यो विघटन गर्न पाउने अधिकार संविधानमा छ कि छैन भन्ने कुरा हो। संविधानमा चाहिँ विगतको हाम्रो 2047 को र अन्तरिम संविधानमा जस्तो खालको व्यवस्था थियो त्यस अनुसार चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन।
अनि अहिले तपाईँहरू भेलामा पनि सांसदहरू भेला गर्दै हुनुहुन्छ, त्यसबाट के सन्देश दिन खोज्नुभयो?
होइन, सन्देश दिन खोजेको होइन, अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा नेताहरूले बोलाउनु भएको छ। अब हुनसक्छ अहिले पनि छलफल गरेर अरू थप केही योजनाहरू बनाउन सकिन्छ कि भन्ने होला। नेताहरूले बोलाउँदाखेरि चाहिँ हामी आएका छौँ, छलफल सुरु भएको छैन, एजेन्डा पनि हामीले पाइसकेका छैनौँ, तर चाहिँ अब एजेन्डा पाएपछि मात्रै थाहा हुन्छ के हुन्छ।
अनि पार्टी विभाजन चाहिँ के हुन्छ?
पार्टी विभाजन अब चाहिँ अहिलेसम्मको परिस्थितिमा मैले अहिले नै भनेको चाहिँ अझै पनि हामी समझदारी कायम गर्न सक्यो भनेदेखि पार्टी विभाजनबाट रोक्न सक्ने ठाउँ छ। अब संसदको एउटा दुर्घटना भइसक्यो, तर अब पार्टीलाई दुर्घटनाबाट बचाउनको निम्ति अझै पनि कोसिस, अब म त अलिकति चाहिँ पार्टी मिलाउनुपर्छ, सबै नेताहरू सँगसँगै हिँड्नुपर्छ, तिनवटा नेताहरू कि एकता गर्नुहुन्थेन, एकता गरिसकेपछि नेताहरूको चाहिँ यस्तो खालको वैमनस्यता एक खालको चाहिँ असामान्य जस्ता चाहिँ राख्नुहुन्न भन्ने कुराहरू लागिराखेको हो। त्यसले गर्दाखेरि चाहिँ अझै पनि ठाउँ छ भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ।
हस्, धन्यवाद।